안녕하세요, नमस्कार। सर्वप्रथम त तपाईहरुलाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। अघिल्लो पाँचवटा क्लास हामीले गरिसकेका छौँ। आजको क्लास चाहिँ हाम्रो छैटौँ क्लास रहेको छ है त। आजको क्लासमा हामी खुसिब खुबन मुन्जेबाट चाहिँ क्वेसन ब्याङ्क सोलुसन गर्दैछौँ है त। जति पनि विद्यार्थी साथीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजसम्म पनि यस हाम्रो च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला है त। र तपाईहरुलाई हाम्रो भिडियोहरू कस्तो लाग्दैछ सल्लाह सुझाव पनि कमेन्ट बक्समा राखिदिनु होला है त। यति भन्दै आजको क्लास अगाडि बढाउन चाहन्छु। आज हामी खुसिब खुबन मुन्जेबाट गर्नेछौँ है त, 99बाट। हामीले चाहिँ आजको क्लासमा अघि भनिसक्यौँ फिसुतनमाल क्वेसन ब्याङ्क सोलुसन गर्नेछौँ भनेर। खुसिब खुबन मुन्जेमा हेरौँ हामी। इजबरिदा छ है त। इजबरिदा, यसको फिसुतनमाल छान्नको लागि हामीले सर्वप्रथम चाहिँ यो इजबरिदाको मिनिङ जान्नुपर्ने हुन्छ है त। सुरुमा चाहिँ हामीले इजबरिदा भनेको चाहिँ बिर्सनु है त। अनि इरबरिदा र इजबरिदामा अलिकति झुकिन सक्छ है त तपाईहरु। यो इजबरिदा चाहिँ बिर्सिनु भनेको है त। अब हामीले यसको फिसुतनमाल अथवा सिमिलर मिनिङ हेर्नुपर्ने हुन्छ। अप्सन नम्बर कतिसँग मिल्छ है त। अप्सन नम्बर 1 हेरौँ। साङसिल हादा हराउनु, इबन काम्पाखादा बिर्सनु, साम्बन छुइदुखादा प्राप्त गर्नु, साबन सोक्साङहादा दुःख लाग्नु। अब यहाँ झट्ट हेर्दाखेरि यसको फिसुतनमाल चाहिँ इबनसँग मिल्न गयो है त। काम्पाखादा बिर्सनु, इजभरिदा बिर्सनु। त्यसैले छङ्दाबुन इबन इम्निदा है। फेकपन मुन्जे 100 नम्बरमा चाहिँ छ येरुल मक्ता। सर्वप्रथम त तपाईले यसको अर्थ जान्नुपर्ने हुन्छ है त। येरुल मक्ताको अर्थ चाहिँ दुःख गर्नु अथवा दुःख लाग्नु भन्ने हुन्छ है त। अब हामी यसको सिमिलर मिनिङ हेर्नतर्फ लागौँ। अप्सन नम्बर 1 मा छ खोसेङहादा दुःख गर्नु, इबन अजिरप्ता। यो अजिरप्ताको चाहिँ अर्थ लथालिङ्ग हुनु अनि रिङ्गटा लाग्नु भन्ने पनि हुन्छ, चक्कर लाग्नु। साम्बन फिगोनहादा थक्कै लाग्नु, साबन छिङछान हादा यो चाहिँ प्रशंसा गर्नु भन्ने यसको अर्थ हुन्छ। अब येरुल मक्ता दुःख गर्नु, खोसेङ हादा पनि दुःख गर्नु है त। त्यसैले छङ्दाबुन इल्बन इम्निदा है त, खोसेङ हादा। फेक इल्बन मुन्जे मरिरुल खाम्दा कपाल धुनु भन्ने यसको अर्थ हुन्छ। अब हामी यसको फिसुतानमा हेरौँ है त। अप्सन नम्बर 1 इल्बन ताक्ता पुस्नु, इबन सिप्ता यो चाहिँ चपाउनु भन्ने अर्थ हुन्छ यसको, साम्बन काट्ता यो चाहिँ काट्नु तास्नु घटाउनु भन्ने यसको अर्थ हुन्छ, साबन सित्ता धुनु, मरिरुल खाम्दा कपाल धुनु, मरिरुल सित्ता भने पनि कपाल धुनु हुन्छ है त। त्यसैले यसको फिसुतानमा चाहिँ साबन भयो है त। छङ्दाबुन साबन इमिदा सित्ता है त। अब फेक इबन मुन्जे हेरौँ 102 मा फाबुल छित्ता खाना बनाउनु भन्ने यसको अर्थ। अब हामी यसको फिसुतानमा हेर्छौँ अप्सन नम्बर कतिसँग मिल्छ है त। अप्सन नम्बर 1 इबनमा हादा, हादा यो चाहिँ गर्नु बनाउनु भन्ने यसको अर्थ, सादा किन्नु, साम्बन मक्ता खानु, साबन नम्दा यो चाहिँ बाँकी रहनु है त। अब फाबुल छित्ता र फाबुल हादा चाहिँ फिसुतान हुन्छ है त, उस्तै हुन्छ। फाबुल छित्ता खाना बनाउनु, फाबुल हादा पनि खाना बनाउनु है त। त्यसैले छङ्दाबुन इल्बनिमिदा हादा। पेक्साम्बन मुन्जे हेरौँ अब थोनुल छात्ता, यो थोनुल छात्ता चाहिँ विथड्रल गर्नु है, पैसा के गर्नु, पैसा विथड्रल गर्नु अथवा पैसा निकाल्नु भनेको। अनि अब हामी यसको फिसुतानमा हेर्छौँ है त। अप्सन नम्बर 1 कतिमा मिल्छ। अप्सन नम्बर 1 इल्बनमा छ इन्गुम हादा, यो चाहिँ डिपोजिट गर्नु भनेको अथवा पैसा जम्मा गर्नु है त। इबन खम्से खादा, यो खम्से खादा भनेको चाहिँ सर्च गर्नु है त। साम्बन छुलगुम हादा, यो चाहिँ विथड्रल गर्नु, यो चाहिँ छात्तासँग सिमिलर है त, छात्ता छुलगुम हादा सिमिलर। अनि साबनमा छ थेचुल हादा, यो चाहिँ ऋण लिनु अथवा ऋण दिनु है त। अब थोनुल छात्ता विथड्रल गर्नु, 출금하다 पनि विड्रल गर्नु, पैसा निकाल्नु। त्यसैले 정답은 3번입니다. 출금하다 है त। 104번 문제 हेरौँ है त। अब हामी यसमा दिएको छ छङ्गिरुल छल्याखादा, यो चाहिँ बिजुली बचत गर्नु भन्ने यसको अर्थ हुन्छ है त। अब चाहिँ हामीले यसको के हेर्नुपर्छ, सिमिलर मिनिङ है त, अथवा फिसुतान माल हेर्नुपर्ने हुन्छ। अप्सन नम्बर कतिसँग मिल्न जान्छ है त। अप्सन नम्बर 1 मा छ आकिदा, आकिदा यसको पनि बचत गर्नु भन्ने यसको अर्थ हुन्छ। इभन साइदा, यो साइदा चाहिँ थुप्रनु है त, थुप्रिनु। साम्बन फाकिदा, यो चाहिँ प्रष्ट पार्नु पनि हुन्छ हैन, अनि उज्यालो भन्ने पनि यसको अर्थ हुन्छ है त। अनि साबुनमा छ खोचिदा, खोचिदाको चाहिँ अर्थ बनाउनु, मर्मत गर्नु भन्ने हुन्छ है त। अब यो छल्या खादा र आकिदा चाहिँ सिमिलर भएकोले छन्दाबुन इल्बन इम्निदा है त। आकिदा छन्गिरुल आकिदा भनेको पनि बिजुली बचत गर्नु र छन्गिरुल छल्या खादा भनेको पनि बिजुली बचत गर्नु है त। अब हामी फेक ओबन मुन्जे हेर्छौँ है त। यसमा दिएको छ मुन्जेरुल फुल्दा, मुन्जेरुल फुल्दा है त। अब मुन्जेरुल फुल्दा भनेको चाहिँ समस्या समाधान गर्नु है त। समस्या समाधान, मुन्जे भनेको के हो? समस्या है त। मुन्जे भनेको प्रश्न पनि भन्ने हुन्छ अर्थ है त। प्रश्न, क्वेसनलाई पनि मुन्जे भनेर भनिन्छ है त। तर यो क्वेसनमा आएको अर्थ अनुसार चाहिँ हामीले यो मुन्जे चाहिँ समस्या भन्ने बुझौँ है त। अब हामी यसको फिजोदानमा हेर्छौँ अप्सन नम्बर कतिसँग मिल्न जान्छ है त। अप्सन नम्बर 1 इलबनमा छ खाम्सो हादा, खाम्सो हादा भनेको चाहिँ घट्नु है त, छुल्दा खाम्सो हादा। अनि इबनमा छ सलम्यङ हादा, सलम्यङ हादा व्याख्या गर्नु है त। साम्बन हेसो हादा, हेसो हादा समाधान गर्नु। साबन मुरफोदा सोधी हेर्नु अथवा सोध्नु है त। अनि फुल्दा हेसो हादा भनेको चाहिँ उस्तै है त, एउटै अर्थ लाग्छ। मुन्जेरुल हेसो हादा समस्या समाधान गर्नु, मुन्जेरुल फुल्दा समस्या समाधान गर्नु। त्यसैले 정답은 3번입니다 है त, हेसो हादा। अब हामी 106번 문제 हेर्छौँ है त। यसमा दिएको छ छिमुल सादा, यो त किताबमा पनि तपाईँले देख्न सक्नुहुन्छ हैन। छिमुल सादा, छिम भनेको के हो? सामान अथवा भारी, सादा भनेको के हो? प्याक गर्नु। तर यो सादाको धेरै अर्थ लाग्छ। यो सादाको चाहिँ सस्तो भन्ने पनि अर्थ लाग्छ, तितो भन्ने पनि अर्थ लाग्छ है त, र प्याकिङ पनि भन्ने अर्थ लाग्छ। तर यो क्वेसनमा चाहिँ हामीले प्याकिङ गर्नु भनेर बुझौँ है त। अब यसको हामी फिसुतानमा हेर्छौँ अप्सन नम्बर कतिसँग मिल्छ है त। इलबनमा छ छरियम हादा, छरियम हादा सस्तो हुनु। यहाँ चाहिँ सस्तो हुनु भनेर यो क्वेसनले भन्नु खोजेको भए चाहिँ यो मिल्थ्यो होइन, तर यसमा चाहिँ प्याकिङ भन्ने अर्थ दिएकोले यो छरियम हादा चाहिँ मिल्दैन है त। इलबन। इबनमा छ खुमे हादा, यो खुमे हादा भनेको चाहिँ सादासँग फिसुतान माल हो है त। सादा खुमे हादा खरिद गर्नु। साम्बन फान्मे हादा, फान्मे हादा बिक्री गर्नु। फाल्दा फान्मे हादा सिमिलर है त। साबुनमा छ फोजाङ हादा, यो प्याकिङ गर्नु। छिमुल फोजाङ हादा सामान प्याक गर्नु, छिमुल सादा सामान प्याक गर्नु, सिमिलर भयो होइन त। त्यसैले 정답은 4번입니다. 포장하다। अब हामी 17번 문제 हेरौँ है त। यसमा दिएको छ उफ्योरुल मोउदा, उफ्योरुल के गर्नु? मोउदा भनेर दिएको छ है त। यो मोउदा भनेको चाहिँ सङ्कलन गर्नु, जम्मा गर्नु भन्ने हुन्छ है त। मोउदाको अर्थ चाहिँ उफ्यो भनेको टिकट, टिकट सङ्कलन गर्नु, टिकट सङ्कलन गर्नु, जम्मा गर्नु है त। यसको अब हामी फिजदनमा हेर्नतर्फ अगाडि लागौँ। अप्सन नम्बर 1 मा छ सूची फादा, सूची फादा यो चाहिँ सङ्कलन गर्नु, जम्मा गर्नु यसको अर्थ। इबन बन्य खादा, यो चाहिँ लिखित दोभाषे गर्नु है त, मौखिक होइन लिखित दोभाषे है त। बन्य खादा भनेको चाहिँ लिखित दोभाषे गर्नु। साम्बन थान्जङ खादा, यो चाहिँ सफा अथवा चिटिक्क हुनु भन्ने यसको अर्थ हुन्छ साम्बन। साबन थोल्य जुदा, यो चाहिँ फिर्ता दिनु, थोल्य जुदा फिर्ता दिनु।
है त यसको अर्थ। अब यो मौदा र सुचिफादा चाहिँ सिमिलर है त, कलेक्ट गर्नु भन्ने यसको अर्थ हुन्छ अथवा जम्मा गर्नु भन्ने हुन्छ है त। त्यसैले 정답은 1번입니다. 수집하다 है त। अब फेकफालबन मुन्जीतिर हेरौँ हामी। यसमा दिएको छ सारामुल पोप्ता। साराम भनेको के हो? मान्छे। यो पोप्ता भनेको चाहिँ छान्नु अथवा राख्नु भन्ने हुन्छ है त्यसको अर्थ चाहिँ। यो चाहिँ मान्छे छान्नु भन्नाले अब जस्तै कम्पनीतिर कुनै अफिसहरूतिर स्टाफहरू छान्नु अथवा राख्नु भनेको है त। अब हामी यसको फिसदनमा हेर्छौँ अप्सन नम्बर कतिमा छ है त। अप्सन नम्बर 1 1मा छ फ्यनग्योङहादा परिवर्तन गर्नु, फोनेदा पठाउनु है त। यसको चाहिँ फुचिदा हुन्छ है त, सिमिलर। साम्बन सनबालहादा, सनबालहादा चयन गर्नु, छान्नु भन्ने हुन्छ है त यसको अर्थ पनि। साबनमा छ इलहादा काम गर्नु। अब यो पोप्ता पनि राख्नु छान्नु, सनबालहादा पनि राख्नु चयन गर्नु छान्नु भन्ने है त। सिमिलर भएकोले गर्दाखेरि चाहिँ 정답은 3번입니다. सारामुल सनबालहादा भन्यो भने के हो? मान्छे राख्नु छान्नु भन्ने हुन्छ है त। 정답은 3번입니다. फेक्कुबन मुन्जे यसमा दिएको छ छागबोगुल इप्ता। यो छागबोग भनेको चाहिँ काम गर्दा लाउने कपडा है त। इप्ता भनेको लगाउनु, काम गर्दा लाउने ड्रेस चाहिँ लगाउनु भनेको छ। अब यसको हामी फिसुदनमा हेर्छौँ अप्सन नम्बर कतिसँग मिल्न जान्छ है त। अप्सन नम्बर 1 मा छ छाक्योङ हादा, यो चाहिँ लगाउनु अथवा प्रयोग गर्नु भन्ने है त। लगाउनु प्रयोग गर्नु, यो चाहिँ सुरक्षाका सामग्रीहरू विशेष गरेर है त, सुरक्षाका सामग्रीहरू चाहिँ लगाउनु अथवा प्रयोग गर्नु भन्ने हुन्छ है त। छाक्योङ हादा। इभन पाल्ले हादा, पाल्ले हादा यो चाहिँ धुनु, कपडाहरू धुनु है त भन्ने अर्थ यसको। साम्बनमा छ इयोङ हादा, इयोङ हादा यो पनि प्रयोग गर्नु है त। यो चाहिँ सेवा सुविधाहरू, गाडीहरू, भेहिकल्सहरू प्रयोग गर्नुलाई चाहिँ इयोङ हादा भन्छ है त। गाडीहरू चढ्नुलाई होइन, गाडीहरू प्रयोग गर्नु अथवा सेवा सुविधाहरू प्रयोग गर्नु विशेष गरेर है, त्यसलाई चाहिँ इयोङ हादा भनेर भन्छ है त। अनि साबनमा छ थोल्यो जुदा, यो त अघिल्लो क्वेसनमा पनि हामीले चर्चा गरिसकेका छौँ है त। यो फिर्ता दिनु अथवा फिर्ता गर्नु भन्ने, फिर्ता दिनु है त यसको अर्थ चाहिँ। अब छागबोगोल इप्ता, यो छागबोग के हो? यो सुरक्षाको सामान हो नि त होइन, सुरक्षा सामग्रीभित्रै पर्छ है त यो। त्यसैले यसलाई के भन्नुपर्छ हामीले? इप्ता भएन भने हामी यसलाई के भन्न सक्छौँ? छाक्यौँ हादा भन्ने पनि भन्न सक्छौँ है त। योसँग सिमिलर हुन्छ, त्यसैले 정답은 1번입니다 है त, छाक्यौँ हादा। अब 110번 문제입니다 है त। यो चाहिँ 110मा छ 화폐를 바꾸다। अब 화폐 यो पुस्तकमै छ होइन, तपाईँहरूले ध्यान दिएर पढ्नु भएको छ भने 화폐, छिप्पे भन्ने पढ्नु भएको छ होइन, 화폐 पनि छ त्यहाँनिर, छङ्गुमा छ होला सायद। 화폐 भनेको के हो? छिपे र 화폐 चाहिँ सिमिलर है त। 화폐 भनेको के हो? पैसा भनेको है त। 화폐 भनेको के हो? पैसा। अनि फाक्कुदा भनेको एक्सचेन्ज गर्नु अथवा साट्नु, पैसा साट्नु। अब यसको हामी फिसुदनमा हेरौँ अप्सन नम्बर कतिसँग मिल्न जान्छ है त। 110번 문제 है त। यसमा दिएको छ 화폐, 화폐를 바꾸다। अब यो 화폐, यो तपाईँहरूले पुस्तकमै पढ्नु भएको कुरा हो होइन, छिफे भन्ने पढ्नु भएको छ होला होइन, छिफे 화폐 नोट अथवा पैसा है त। अनि फाकुदा यो चाहिँ एक्सचेन्ज गर्नु अथवा परिवर्तन गर्नु, साट्नु भनेको है त। परिवर्तन भन्दा नि साट्नु भन्ने बुझौँ होइन, पैसा साट्नु, 화폐를 바꾸다 पैसा साट्नु। अब हामी यसको फिसदनमा हेर्छौँ है त, अप्सन नम्बर कतिसँग मिल्न जान्छ। अप्सन नम्बर 1 मा छ छुलगुम। छुलगुम भनेको त विड्रल भइहाल्यो है, पैसा निकाल्नु। अनि वान्जन साट्नु अथवा सट्टै गर्नु, पैसा एक्सचेन्ज गर्नु है त। साम्बन थेत्सुल यो चाहिँ ऋण भइहाल्यो। साबन वानसुङ यो चाहिँ ट्रान्सफर गर्नु भन्ने हुन्छ यसको अर्थ। अब 화폐를 바꾸다 र 환전하다 सिमिलर है त। 화폐를 환전하다 भन्यो भने पैसा साट्नु, 바꾸다 साट्नु है त। त्यसैले 정답은 2번입니다. 환전 है त। अब 111번 문제 है त। 111मा छ सोनुल फेदा। सोन भनेको के हो? हात हो। फेदा भनेको काट्नु, विशेष गरी यो चक्कुहरूले हात काट्नुलाई चाहिँ फेदा भन्छ है त। हात काट्नु भन्ने अर्थ छ यसको सोनुल फेदा। अब हामी यसको फिसोदनमा हेर्छौँ अप्सन नम्बर कतिसँग मिल्छ है त। 1 नम्बर अप्सन इल्बन छारुदा काट्नु, इबन सित्ता यो चाहिँ धुनु, साम्बन फारुदा यो चाहिँ दल्नु है त, फारुदा दल्नु अनि मिल्नु, मिल्नु पनि हुन्छ है त, यसको अर्थ चाहिँ दल्नु मिल्नु। साबन काट्टा यो चाहिँ काट्नु तास्नु घटाउनु भन्ने अर्थ हुन्छ है त। अब फेदा सोनुल फेदा सोनुल छारुदा भन्दाखेरि के हात काट्नु भन्ने अर्थ लाग्छ, त्यसैले 정답은 1번입니다. 차루다 है त। अब हामी हेरौँ 112번 문제मा है त। 112 नम्बर क्वेसनमा छ खुब्यरुल थादा। यो खुब्य वलगुप भनेको के हो? सिमिलर है त, तलब, तलब पाउनु, तलब के गर्नु? पाउनु। यसको थादाको सट्टामा फात्ता पनि हुन सक्छ है त, कोही बेला फात्ता। अब हामी यसको सिमिलर हेर्नुतर्फ अगाडि लागौँ। फिसुदानमा हेर त अप्सन नम्बर कतिसँग मिल्न जान्छ। अप्सन नम्बर 1 इल्बन छुदा दिनु, नेदा तिर्नु, साम्बन सुदा यो चाहिँ लेख्नु प्रयोग गर्नु तितो हुनु भन्ने यसको अर्थ लाग्छ है त। साबन फात्ता यो चाहिँ लिनु पाउनु। अब खुबियरुल फात्ता तलब पाउनु अथवा तलब लिनु, खुबियरुल थादा तलब लिनु पाउनु, सिमिलर। त्यसैले 정답은 4번입니다. फात्ता है त। अब हामी क्वेसन नम्बर 113 मा हेर्छौँ है त। यसमा दिएको छ मुनुल थातिदा, मुनुल थाथिदा। यो मुन भनेको के? ढोका, ढोका बन्द हुनु अथवा बन्द गर्नु भन्ने अर्थ है त यसको। अब यसको हामी फिजितनमा हेरौँ अप्सन नम्बर कतिमा छ है त यसको। अप्सन नम्बर 1 फेसवेहादा हो बन्द हुनु फेसवेहादा। इभन ख्वाल्लीहादा, ख्वाल्लीहादा चाहिँ रेखदेख गर्नु अथवा व्यवस्थापन गर्नु भन्ने है त यसको अर्थ लाग्छ। साम्बन फान्दानहादा, यो फान्दानहादा चाहिँ जज गर्नु अथवा पहिचान गर्नु निर्णय गर्नु भन्ने यसको अर्थ हुन्छ। साबन छुलजाङहादा यो चाहिँ बिजनेस ट्रिप भन्छ है त, अथवा बिजनेस भ्रमण, बाहिरी देशतिर बिजनेसको भ्रमण जानु भन्ने है त छुलजाङहादा। अब मुनुल थातिदा र फेसवेहादा भनेको चाहिँ बन्द गर्नु अथवा बन्द हुनु, त्यसैले 정답은 1번입니다. फेसवेहादा है त। अब हामी क्वेसन नम्बर 114 मा हेर्छौँ त। 114 मा छ छङ्बोरुल छात्ता। छङ्बो भनेको के हो? छङ्बो भनेको चाहिँ जानकारी है त, जानकारी। छात्ता भनेको के हो? खोज्नु। अब हामी यसको फिजितनमा हेरौँ अप्सन नम्बर कतिमा छ है त यसको। अप्सन नम्बर 1 इलबनमा छ खाइप। खाइप भनेको चाहिँ के? दर्ता है त यसको अर्थ। इबन इफाक यो चाहिँ विद्यालयमा भर्ना हुनु। साम्बन खमसेक यो चाहिँ सर्च गर्नु। साबन छुलगुम यो चाहिँ विथड्रल गर्नु, पैसा निकाल्नु। अब यसमा हेरौँ छात्ता, छात्ता र खमसेक आधा सर्च गर्नु भनेको के हो? खोज्नु हो, खोज्नु सर्च गर्नु भन्ने नै हुन्छ है त यसको अर्थ पनि। त्यसैले छङ्बोरुल खमसेक आधा छङ्बोरुल छात्ता एउटै भयो, त्यसैले 정답은 3번입니다 है त, खमसेक। अब हेरौँ हामी 115 मा है त। यसमा दिएको छ याक्सोगुल मिरुदा। हो याक्सोक भनेको के हो? बाचा। बाचा हामी के गरिन्छ? सारिन्छ है त, अथवा धकेल्नु भनिन्छ नि, बाचा सार्नु। जस्तै कुनै कामले बिजी भएर भोलि भेट्ने बाचा थियो भने अब भोलि चाहिँ म बिजी छु भ्याउँदैन, पर्सि भेटौँ है भनेर त्यसो सारिन्छ नि, समय सार्नु, त्यो भनेको है त मिरुदा भनेको चाहिँ धकेल्नु अथवा पोस्टपोन गर्नु भन्ने है त। अब यसको हामी फिसोदनमा हेरौँ अप्सन नम्बर कतिमा छ है त। अप्सन नम्बर 1 मा छ यन्गी हादा। यन्गी हादा यो चाहिँ यसको अर्थ चाहिँ के हुन्छ? धकेल्नु, सार्नु अथवा पोस्टपोन गर्नु भन्ने नै हुन्छ त यन्गी हादा। इबन यन्जाङ हादा थप गर्नु। साम्बन छिगाक हादा ढिलाउनु, यो चाहिँ कामहरूमा जानु ढिलाउनु है त। साबन 변경하다, यो चाहिँ परिवर्तन हुनु अथवा परिवर्तन गर्नु। अब हेरौँ याक्सोगुल मिरुदा, यो बाचा धकेल्नु र याक्सोगुल यन्गी हादा भनेको पनि एउटै हो है त। बाचा धकेल्नु, बाचा धकेल्नु नै हुन्छ दुइटै, मिरुदा र यन्गी हादा। फिसुतानमाल भएकोले गर्दाखेरि चाहिँ यहाँ के मिल्न जान्छ? अप्सन नम्बर 1 है त, 1번 정답은 1번입니다. 연기하다। अब हामी 116 नम्बरमा हेर्छौँ है त। यसमा दिएको छ छुसोरुल छक्ता। यो छुसो भनेको के? ठेगाना। छक्ता भनेको लेख्नु है त, लेख्नु। यसमा सुदा पनि लेख्नुहुन्छ है त। सुदा छक्ता सिमिलर, लेख्नु, छक्ता पनि लेख्नु, सुदा पनि लेख्नु। अब हामी छुसोरुल छक्ताको के गर्छौँ? सिमिलर हेर्छौँ है त। कति नम्बरमा छ? अप्सन नम्बर 1 मा छ छाक्ता, यो चाहिँ सानो, छाक्ता भनेको के हो? सानो, सानो हुनु अथवा सानो। इभन इक्ता, यो चाहिँ पढ्नु है त। अनि साम्बनमा छ सुदा, यो चाहिँ लेख्नु। अब यो सेन्टेन्समा यो क्वेसनसँग चाहिँ लेख्नु भन्ने अर्थ मिल्छ है त। यसको अर्थ दबाई भनेर आयो भने चाहिँ कुन दबाई स्वादहरूमा चाहिँ भन्दाखेरि तितो भन्ने पनि हुन्छ है त। अनि अर्को प्रयोग गर्नु भन्ने पनि हुन्छ। अहिले चाहिँ हामी यसको लेख्नु भनेर बुझौँ है त। छुसोरुल सुदा भनेको नि ठेगाना लेख्नु, छुसोरुल सक्ता ठेगाना लेख्नु। त्यसैले 정답은 3번입니다। अब हामी 117 नम्बर हेर्छौँ है त। यसमा दिएको छ फुरे थेदा, आगोले पोल्नु है त। यो थेदा भनेको के हो? पोल्नु। फुल भनेको के हो? आगो, आगोले पोल्नु है त। यसको अब हामी फिसुतानमा हेर्छौँ है त। अप्सन नम्बर कति नम्बरमा छ यसको फिसुतानमा? अप्सन नम्बर 1 मा छ युरिगा फाकिदा। अब यो युरी भनेको के हो? सिसा। सिसा चाहिँ गड्नु भनेको अथवा गाडिनु भनेको है त। सिसाले घोच्नु भने जस्तै सिसाले चाहिँ खुट्टातिर गाड्नु, सिसा गाड्नु, सिसाले घोच्नु है त। इभनमा छ वासाङुल इप्ता। यो वासाङ भनेको यो वासाङ फुल सिमिलर है त। अनि वासाङुल इप्ता भनेको नि आगोले पोल्नु, के हो? वासाङुल इप्ता पनि आगोले पोल्नु। साम्बनमा छ खारे फेइदा। यो खाल भनेको के हो? चक्कु। यो फेदा हो, हामीले चर्चा गरेका छौँ अघिल्लो क्वेसनमा। फेदा भनेको चाहिँ यो चक्कुले काट्नु है त। खारे फेदा भनेको चक्कुले काट्नु। साबनमा छ छल्कासङ्गुल इप्ता। यो चाहिँ दाग बस्नु, डाम बस्नु भनेको है त। यसको अर्थ चाहिँ दाग अथवा डामहरू बस्नु, छल्कासङ्गुल इप्ता भनेको। अब फुरे थेदा आगोले पोल्नु, वासाङ्गुल इप्ता पनि के हो? आगोले पोल्नु। त्यसैले 정답은 2번입니다 है त, वासाङ्गुल इप्ता। 118 क्वेसन नम्बर। यसमा दिएको छ साबजाङ्गुल इथाल हादा। यो इथाल हादा भनेको चाहिँ कम्पनी छोड्नु भनेको है त, छाड्नु अथवा कम्पनीबाट भाग्नु भन्ने पनि हुन्छ, तर भाग्नु भन्दा छाड्नु भन्ने बुझौँ है त यसको अर्थ। साबजाङ भनेको के हो? कम्पनी है त। साबजाङ भनेको अथवा कार्यस्थल छोड्नु अथवा कम्पनी छोड्ने भन्ने बुझौँ है त। अब यसको हामी फिजतानमा हेर्छौँ। अप्सन नम्बर कतिमा छ? अप्सन नम्बर 1 मा छ छोथोइ हादा। यो छोथोइ हादा चाहिँ काम बिचैमा छोडेर चाहिँ चाँडै छुट्टी गर्नु भन्ने यसको अर्थ हुन्छ है त। जस्तै तपाईँहरूले 9 बजीबाट 12 बजीसम्म गर्नुभयो होइन, 12 बजी चाहिँ काम छोडेर तपाईँहरू 4 बजी छोड्नुपर्ने काम 12 बजी छोडेर जानुभयो नि त छोट्टै हादा है त। तोकेको समयभन्दा अगाडि नै काम छोड्नु, छुट्टी गर्नुलाई छोट्टै हादा है त। अनि यी भनमा छ खुमान थुदा। यो खुमान थुदा पनि के हो? छोड्नु, कम्पनी छोड्नुलाई के भन्छ? खुमान थुदा भन्छ है त। साम्बनमा छ थोमाङ्गादा, यो चाहिँ भाग्नु भन्ने है यसको अर्थ। साबनमा छ फोगिहादा, यो चाहिँ त्याग्नु भन्ने। फोगिहादा भनेको गिभ अप है त, अथवा त्याग्नु। अब साबजाङ्गुल इथाल हादा कम्पनी छोड्नु, साबजाङ्गुल खुमान थुदा भनेको पनि कम्पनी छोड्नु। त्यसैले 정답은 2번입니다 है त। आजको क्लास हामी यही 118 क्वेसन नम्बरसम्म गर्नेछौँ है त। बाँकी रहेको क्वेसनहरू हामी नेक्स्ट भिडियोमा गर्नेछौँ। यतिन्जेलसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अर्को क्लासमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। 감사합니다।